साथीहरू, अहिले चाहिँ बिहानको 5:15 भइरहेको छ होइन। आज हामी अब टुरको लागि जाँदैछौँ, केटाहरू यहाँ रेडी भइरहेछन्। यो चाहिँ आजको हाम्रो राइड भयो, बेलुका बेलुका के होला होइन 5 बजे त्यही हो। अनि आज हामी अब कहाँ जाँदैछौँ त हामी भन्दाखेरि हामी स्नोई माउन्टेन जाँदैछौँ। ओए दियो दियो दियो, चोर चोर जस्तो देखियो दाइलाई यार।
ए त्यस्तो नभन, साँच्चै कुरा त भन्नु हुन्न नि त होइन, बिहानै साँच्चै कुरा भन्नु त हुन्छ।
ओए बदीले क्या हाल्छ यार, अर्को भ्लगर आयो। ओए यसको त के हो त्यो, आम्मा के हो यो हेडबिन, कपालै भए जस्तो हेडबिन हाल्थ्यो यार।
हुन्छ भने मैले ल्यापटप ल्याएको।
ओ हाम्रो राजु ब्रदर त्यहाँ छ, खोइ प्रशान्त भाइ त्यहाँबाट आउँदैछ। मैले गाडीमा गएर सबलाई देखाउँछु है त। ल यो हाम्रो ब्रेकफास्ट प्रोटिन बार। आजको हाम्रो प्यासेन्जर प्रिन्सेस। ओए को को नि अझ एकछिनको लागि, त्यसपछि फेरि बद्री है, को ड्राइभर हो बद्री त मुला। यो इन्टरटेनर, यो त्यो कन्डक्टर, यो भाइ जङ्गी भाइ, यो ढोका खोल्ने सक्ने काम गर्छ। म चाहिँ अब
Let's go शुभ यात्रा गाइस।
म्युजिक है ल है केटा,
प्रशान्त ढोका
ला टेन्सन त यतातिर पो त दाइलाई त। गाइजहरू हामी चाहिँ हाम्रो फर्स्ट सिस्टममा आइपुग्यौँ होइन, कफी ब्रेक के गर्नु
खोइ त हाम्रो डेभिड दाइको
खोइ मलाई थाहा छैन।
अनि हाम्रो बद्री दाइको
के छ भाइ भन्दै, तिम्रो नाम भन्दै त एकपल्ट, तिम्रो फर्स्ट टाइम हो नि त आएको मेरो ब्लगमा।
कोही घुम्दो रहेछ त यता।
ओ my God, खतरा रहेछ त
खोइ त
त्यो कुरा छोडिदेऊ न भाइ, तिम्रो नाम चाहिँ भन।
सम्पत्ति त।
दाजु, खोइ त।
मेरो नाम प्रशान्त।
ओइ हाम्रो जङ्की भाइ है, यो फर्स्ट टाइम आएको यो भाइ, ऊ त्यो अगाडिको यो भर्खर यो नि फर्स्ट टाइम आएको।
को भाइ दाइ प्लिज यार, इन्ट्रोडक्सन त राम्रोसँग गरिदिनु।
ए सरी सरी, ल ल फेरि फर्क्यो ल।
सरी, फेरि फेरि म यता फर्किन्छु। फेरि
यो मेरो राम्रो सबसे हार्डवर्किङ भाइ सुशान्त भाइ।
हेलो हेलो गाइस,
खाए खाए खाए। अरू अदिप त आइरहेको हुन्छ भ्लगमा, यो राजदाई नि बेला बेलामा देखिरहेको हुन्छ नि झुलुक झुलुक। अनि बद्री पनि एक दिन देखिएको थियो, डेभिड दाई आज देखिए, त्यही हो न्यु इयरको भ्लगमा।
अगाडि अगाडि हिँडेको देखिन्छ नि त। त्यो न्यु इयरको क्या, न्यु इयरको भ्लग के भयो? उता हो क्या टायर प्रेसरमा? कता हो दाइ टायर प्रेसर? कता हो अरे दाइ?
ल है कता भनेको थियो नि।
यता होइन, यता भन्दै हुन्थ्यो कि
अँ
गइसक्यो
यता
ल गाइज अहिले भेटौँला त हामी।
डेभिड दाइ गइसक्यो।
यसको के हो दादा त्यो?
मालपा
कस्तो लागिरहेको त दाइ तपाईँलाई ride?
Super fantastic entertainment entertainment and यो त
entertainment
entertainment खाएँ खाएँ खाएँ।
जर्नी गाह्रो छ।
अँ खाएँ खाऊ भाइ, तिमी एक्लै खाऊ है, पोके बोक।
होइन, त्यो तिनवटा इन्टरटेनमेन्ट नै त हो नि त।
यो त अदिपको बेहोरा भइगयो नि।
मलाई चाहिँ तिनवटा कुरा लागेको छ है, इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट।
अँ
नहाने भाइ म।
अब
के हो यो, न स्वाद छ न ब्याज छ त।
डेभिड दाइको त चोइस।
डेभिड दाइको त चोइस। उयो अब त चिसो हुन थाल्यो गाइज, टोपी लाउनु पऱ्यो सुशान्त भाइको। दाइ जाँदै गर्नु है। अँ भाइ मैले त्यही भन्नु लाग्थ्यो, चारो निकालेर।
कहाँ हो भ्लगर?
ल है यहाँ त यस्तो छ, नेपाली जान जस्तो। अब जाडो भयो ल केटा हो, ल अहिले भेटौँ है त। ल अब हामी यहाँ चाहिँ ओए आमामा गयो गयो गयो।
अब
हामी यहाँ किन रोक्यो भाइ भन त ल, हामी यहाँ किन रोकेको?
हजुर, हामी अब गाडीको लागि चेन लिन अनि प्लस अब अलिअलि यस
चेन सेन स्की सिस्की गर्ने भने लिनु हुन्छ केटा हो। ल त्यसको लागि त जुत्तो त्यही हो। अब सरी है गाइज, हिउँ खेल्न आएपछि यस्तो चस्मा लाउनै पऱ्यो नि होइन भाइ।
हो, अब भएकोले लाउने नभएकोले हेर्ने त हो नि।
खोइ त तिम्रो चस्मा? सरी भाइ। ल गाइज के के चाहिन्छ भन।
ग्लोभ्स चाहिँ रहेछ त, यो त यही त हो नि होइन त?
यस सर,
ग्लोभ्स त बदिँदा ल्याउनु भयो कि नै मेरो?
बदलीले ल्यायो भने तिम्रो ग्लोभ्स, स्की सिस्कीहरू जुत्ताहरू यताउति सबै छ, प्लस लङ डेमो सबै हिजो गाइजहरू। Don't worry है। यो यहाँ यति भाउचर हो। स्केटिङ हान्छु क्या मैले आज फन न हिउँमा। के भन्छ भाइ तिमी?
हामीले स्केटिङ हान्छ क्या आज हिउँमा?
खोइ हान्नेला जस्तो छ।
ए छ, ए तिमी त डिसपोइन्ट टाइपको कुरा गर्छौ त भाइ, के भएको?
भाइलाई मेरो एक्सपेक्टेसन छैन।
ओए अभि के भन्छ यो?
Newbies after coming to Australia one month यहाँ।
अँ त्यसलाई न त्यसलाई।
भति दाइ, भति दाइ।
गाइजहरू हामी आइपुग्यौँ। सुशान्त भाइ आऊ तिमी। हामी होथाङमा आइपुगेको छौँ होइन। अब हाम्रो सुशान्त भाइको चाहिँ फर्स्ट स्नो एक्सपिरियन्स यहाँ। भाइ तिमी आऊ ल, यहाँ आऊ तिमी।
हजुर
स्नो छोइदेऊ,
खाली हातले त नछु मलाई दाइ यार।
छौ न, केही हुँदैन क्या भाइ, कहाँ यतिले
ओ यसले त हान्न सुरु गरिसक्यो त भाइ।
अदिप।
उसलाई आएन भने थाहा होला नि आफूले।
कहाँ यो त नि, यो त दाइ, यो त उसै हुन्न रहेछ नि त, यो त जमेर रहेछ नि त पुरै साइडको।
यहाँ कस्तो लाग्यो त तिमीलाई हिउँ?
एकदमै एकदमै नौलो नौलो एक्सपिरियन्स, नयाँ नौलो महसुस,
नाइस। अदिप यो नगर अहिले।
खैरेहरूलाई देखेँ, खैरेहरूले देख्यो भने के भन्ला अरूलाई?
ल अब हामी यहाँ हल्का चेन्ज हान्छौँ अनि त्यसपछि आउँछौँ। कता र कता जाला? लभली छ है एरिया चाहिँ गाइजहरू। ल अब हामी डाइरेक्ट लुगा चेन्ज गरेर भेट्छौँ है त गाइस। ल चेन्ज गऱ्यो है साथीहरू, अब हामी खेल्छौँ हिउँ। Let's go है। ए केटाकेटी हो, हामी आइपुग्यौँ। हामी केटाहरू फुल रमाइलो गर्दैछन्, बद्री र डेभिड यता चेन्ज गर्दैछन्, हामीले चाहिँ अरूले सब चिज चेन्ज गरिसक्यौँ। Having fun guys, having fun. कहाँ हो शेर्पा भाइ?
ओ चिसो हो यार,
भइहाल्छ, अफकोर्स हुन्छ नि। प्लिज है, not me है गाइस। के छ भाइ, कस्तो लागिरहेको तिमीलाई?
एकदमै नौलो। फेरि अघि नैको डायलग भनेका मैले त होइन, अघि नै उसकोमा भन्थेँ क्या मैले, एकदमै के भन्नु नेपालीमा भन्न ल, एकदमै भने इङ्ग्लिस हो दाइ।
ल अर्को भन नि त। ल भयो, तिमीलाई इङ्ग्लिसमा ला नेपालीमै भन। राम्रो दृश्य राम्रो लाग्यो।
एकदमै रमाइलो रमाइलो दृश्य, कहिले जिन्दगीमा नदेखेको दृश्य।
ले बच्चा जस्तो छ फेरि।
एकदमै रमाइलो भइरहेछ। झन् सन्दीप दाईको भ्लगमा आउँदा झन् रमाइलो भइरहेछ। त्यही माथि ओदी पनि भ्लगमा आउँदैछु रे, झन् रमाइलो भइदियो।
गाडी गाडी है गाडी।
देखाएको छु।
ओदी रेडी?
हाम्रो बद्री मात्र हो टाइम लाउने, यस्तै हो। अब डेभिड दाइ त त्यहाँ बस्ने हो, अब के गर्नु उसले। ल उडी लाएर आज हिउँ खेल्यो, खेल्यो खेल्यो दाइ, खेल्यो। ल ल रमाएको हेर त, मेरो भान्जा यति रमाउँदैन होला है नि देखेर।
डक्टरले कहिलेसम्म ठिक हुन्छ भनेर
ला काम गर्नेहरू हुने ग्लोभ्स यस्तो, हिउँ खेल्दा आउँदा लिएर आउने ग्लोभ्स पनि यस्तो है। ओयो हस्छ यार दाइले।
त्यो पनि वाटरप्रुफै त हो नि कमसेकम, हातमा
अँ वाटर प्रुफ दाइ,
त्यो भित्र लाएर लिएर आउने हो क्या।
लाग्दैन। अनि
धन्न अदिपले एउटा एक्स्ट्रा ल्याइदिएर रहेछ।
Technology. If you wanna try first this one and then बुढा चिसोले उड्यो भने मेरो पे कसले दिन्छ?
सिट।
मेरो त्यो कमब्याक त
प्रायोरिटी।
ओए बद्रीलाई त हिरो देख्यो त यार,
टोपी रहेन त नटेस्को, फेरि टोपी निकाल्नु भयो त तपाईँले, चेन रहेछ त।
अँ निकाल्यो।
कस्तो लागिरहेको छ बद्री?
चिसो
ओए देख्यो शब्द यसरी शब्द चेन हेर न बद्रीको।
अब सबै चेकआउट हानिदिउँ है गाडी। Let's check out the गाडी अनि त्यसपछि we are going for
Haha guys.
ल्याउनु पऱ्यो कि
Vlogger is always
के गर्नु पर्यो भन्नु त? with us.
ओए झोला ग्याङमा जाने हो क्या त अब?
ए झोला ग्याङ बाजे, दारी पनि सेतो सेतो, ब्याकग्राउन्ड पनि सेतो सेतो, ए जिन्दगी पनि दाइको फेरि सेतो सेतो छ।
अब चाहिँ प्योर बाजे देखिरहेको छु।
केटाहरूको डिस्कसन फेरि छुट्टै छ।
हुँदैछ।
अब हामी स्की गर्छौँ केटाहरू केटाकेटीहरू, त्यो भएर हामी कुर्न आइरहेको छौँ आएर।
हजुर, हाम्रो अहिले के को लागि यहाँ कुर्दै?
मेरो बद्री सर, हामीले सुशीलाई चाहिँ तर मिस गर्दैछौँ है सर।
सुशीललाई चाहिँ हजुर एकचोटि फेरि फेरि
धोकेबाज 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 गद्दार हो गद्दार।
धोकेबाज हो तिमी,
गद्दार हो गद्दार।
गद्दार।
कसरी हेर्छु त मैले आफूलाई अब यसले कता देखाएर अहिले
यो थिएन न घरमै आउँछ कि।
त्यो त अनि औँलाले ग्लोभ्स चाहिँ थिचिन पऱ्यो नि। अनि खोइ स्याक्स देखियो त यसो। हेलो गाइस, म चाहिँ पहिलोचोटि सन्दीप दाईको भ्लगमा पहिलोचोटिमै फेरि क्यामेरा राखेँ फेरि यत्तिको यत्तिको कन्फिडेन्स चाहिँ हुनु। ल see you guys.
गाइजहरू हामीले चाहिँ यहाँ स्की गर्न लाग्यो, स्केट बोर्डिङ त केटाहरूले गर्थ्यो, झन्झट रहेछ कि के के हो के के यार, पुरै भइरहेको त्यहाँ लाउन नसकेर ढल्यो यार दाइ यार। खै कहाँ गयो? स्की छ होइन मसँग, जुत्ता सुत्ता यताउति लाएर अब चल्दिन लाग्यो। म बद्री, डेभिड दाई र अनि के अरे राज दाई चाहिँ स्की, अदिप भाइ स्केट बोर्डिङ हो, अदिप, सुशान्त, प्रशान्त चाहिँ स्केट बोर्डिङ। ओए बढ्छ त, हिँड्नै गाह्रो रहेछ कि यो जुत्ता लाएर, म सक्दै सकिनँ यार गाइजहरू। यस्तै हो के गर्नु अब। डेभिड दाई र मेरो चाहिँ 2 घन्टाको त्यो छ, अनि लकिन गरेर बसेको।
सो फाइनल्ली हामी चाहिँ चेकिङ भएर अब स्नोबोर्डिङतिर अब खै हाम्रो साथीहरू म चाहिँ स्नोबोर्डिङ हल्का खेलेको भएर
घुँडा थाहा छैन यार दाइ मलाई, मेरो फर्स्ट टाइम हो, प्लिज। हिँड्न गाह्रो भएन,
अब हामीलाई यो लाउनु होइन।
सक्यो कि छैन मलाई त? अलिक निहुरेर हिँड्नु त ठिक्क हुन्छ। घुँडा टेक यस्तो के, घुँडा बेन्ड गरेर। त्यही हो गाइजहरू, हामी अहिले अब यो गर्दा चाहिँ खिच्न मिल्छ कि मिल्दैन थाहा छैन, त्यही म ट्राई गर्छु अनि भन्छु त ल। एकछिन है त। हामी चाहिँ यहाँ पुरै सिक्दैछौँ है, राज दाइ र म, डेभिड के अरे सरी बद्री र अर्को राज दाइ चाहिँ बर्गर खान थालेछन्, अरू केटाहरू के अरे त्यो गर्न गएछन् के अरे स्केट बोर्डिङ, अनि हामी चाहिँ चल्दिरहेको
हामीलाई अलि रिस पनि उठिरहेको होइन, यहाँ सिकाउन लागेको छन् होइन।
सिकेर।
स्केटबोर्डहरू कहाँ कहाँ
त्यहाँ त लभली छ यार गाइजहरू यार, त्यहाँबाट हामीले छैन नि त यार, त्यहाँ मैले खिच्न पाउँदिनँ नि अब।
स्ट्यान्ड छ, हेलमेटमा राख्ने स्ट्यान्ड छ।
त्यही हो गाइजहरू, हामी अहिले भेटौँ है त।
All right, come. 3, 2, 1, go. Wee. I reckon you won. Who's in second? I think you're in second, Raz. Oh, in third. That's okay. Way.
Ski गर्न सबसे गाह्रो रहेछ गाइज, कस्तो लाग्यो बद्री तिमीलाई skiing?
ओ my God, यस्तो हिउँमा पनि पसिना छुटेछ मेरो, के भन्नु म के म निशब्द। हामी ट्रेनरदेखि भागेर
हामी सिक्दा सिक्दै हामीलाई ब्रेक दिए, हामीलाई 5 मिनट ब्रेक दिए, आएर यहाँ बसिदिएको, रात सिकिरहेको थियो नि।
हिँडेको हामी।
यहाँ दुइटा रात दाइ सिक्दै हुन्, हामी त भागेर 5 मिनट ब्रेक भनेर पानी खान आएर लास्ट गाह्रो हुँदो रहेछ यार, खुट्टा दुखेर मर्न लागिसकेँ म। गाइज अहिले चाहिँ म यहाँ केबल कार चढिरहेको छु, अब त्यहाँबाट स्की हान्ने कि के छ दाइ? हाम्रो डेभिड दाइ छ नि त्यहाँ, केटाहरू कहाँ थाहा छैन, डेभिड दाइ चाहिँ त्यहाँ छन्। यसको है लभली वेदर छ यार, लास्ट टायर्ड भयो, टायर्ड भयो। रेकमेन्ड चाहिँ गर्दिनँ है म स्की खेल्नलाई, त्यहाँबाट कति लडिन्छ भन्ने थाहा छैन, सरी त्यहाँबाट आउनुपर्छ कि पुरै सुपर हार्ड म्यान। तर रमाइलो चाहिँ लभली छ कि। त्यो चाहिँ डेभिड दाइ है, मैले चाहिँ सकिनँ गाइजहरू, म चाहिँ यो अब यहाँ लिफ्टमा आएर म बाइकमा जान लाग्छु। डेभिड दाइ चाहिँ पुल्टी पुल्टी भयो नि जाने कोसिसमा छ नि।
You good? You want a lift?
Can I stand?
Yeah.
I'll sit. No, no.
Yeah, come here, Steve. Come here there.
त्यो दियो।
तर
हो भने।
It's closing time. It's closed. Everything.
Yeah, it's closed. Okay?
Yeah.
Hang on to that plate then. You got it?
Yeah.
Where's your pole?
यो के यो दुइटा? यार धन्न आइपुग्यो यार गाइस। हामी अलिक बेलुका भयो कि ढिलो भयो, अनि त्यही भएर हामी अड्क्यौँ कि। नेपालको बाटो भन्दा खतम छ त यो यहाँको बाटो। Let's go है, let's go है guys, let's go.
This your friend?
Yeah. Thank you so much. Fully exhausted guys, fully exhausted है। ल थकेर आएर त त्यो स्कीले खुट्टा यस्तो दुखाएको छ, यस्तो दुखाएको छ। केटाहरू त डेढ भर लुगा फेर्दैछन्, सबै के सक्यो होइन। मेरो लास्टबाट क्लिप चाहिँ लास्टको भने डेभिड दाइ खसेको होला। धन्न हामी त त्यसमा आयौँ यार। आउन त आइन्थ्यो त्यो स्की गरेर नि, तर त्यो स्लोपमा पऱ्यो, त्यो नै नभइदिएर खुट्टै के अरे जुत्तै नलागेर रमाइलो भइदियो जस्तो। अब थाक्नु चाहिँ वाइल्ड थक्या। केटाहरू गएर अब चटपटे बनाउने यहाँ त्यहाँ भन्थ्यो, अब केही बनाउँछन् जस्तो कसैले केही छैन, खुट्टै सिद्धिसक्यो। केटाहरू आउँदै आउँदै के गरे हो, यस्तै हो, एक्जस्टेड गाइस। र आउँछ रमाइलो यार। अब स्की खेलाइदियो भने खेल्न मन लाग्छ, अब त खेल्दिनँ होला यार, गाह्रो। ल एकछिनमा भेटिन्छ, केटाहरू आयो त तिमी। प्रशान्त भाइ कस्तो भयो त आजको दिन? राज दाई डेढ छ राज दाई त। कस्तो छौ तिमी भाइ?
लभली तर ढाड।
भाइ लिउ अदिप स्प्राइट हो। कस्तो भयो आजको दिन अदिप? बोलेन यार त्यो त।
यो त ए अरूको भ्लगलाई भाउ नदिने रे दाइ।
कस्तो लाग्यो बद्री?
लाइफमा एक्सपिरियन्स गर्न पाइयो my lord.
आमा ए बिजोग त यता छ क्या एकजनाको। कस्तो भयो त आजको दिन?
के अरे
तपाईँको लास्टको क्लिप चाहिँ नाइस यार दाइ।
के अरे लास्टमा के अरे?
त्यो मैले त्यसलाई लिफ्ट मागेँ, मागिहालेन। राज दाइलाई सोधेँ, राज दाइले नो रे, no I will do slowly रे। अनि हाम्रो त्यहाँ एउटा सामान निकाल्छ, त्यो लिएर आउँछ है भन्यो, ल भने अलिक अगाडि गएर रोकेको थिएँ। राज दाइ त ढलिरहेको बाटोमा, अनि do you want lift भनेर अनि गएर अनि यस भन्यो नि, त्यसपछि आएको।
ए म त कतिचोटि रोड लोटेँ।
भाइ, म त हिँड्दै आएको है टपबाट लडिहाल्यो दुईचोटि, त्यसपछि आँट्यो आएन।
ल केटा हो, एकछिनमा केटा भेटौँला है त। हामी हाम्रो इयर के अरे बिएनबी आइपुग्यौँ होइन। लभली छ यार। केटाहरूको यहाँ अलिकति चल्दैछ होइन भित्रको this entry. केटा कस्तो लाग्यो भन त यो?
यो एकदमै ओपी 100 आउट 100।
हुन्थ्यो होइन, एकदम ठिक छ भाइ।
कस्तो लाग्यो दाइ यो तपाईँलाई भन्नु? ल
मोनोपोली रहेछ त यार।
यहाँ हाम्रो फर्स्ट इन्ट्री रुम भयो।
हाम्रो रुम देखाइदिनु भाइ, मैले हिटर अन गर्न खोजेको अन भएन।
यो हाम्रो किचन हो। हामीलाई पुरै यो Thank you note यताउति, अनि एउटा वाइन रे, कोही न खाँदैनन् केटाहरू, त्यही राख्दो रहेछ।
कसैले खाँदैन।
ठिक छ। फ्रिज, लिभिङ रुम लभली छ, बुक सुक पढ्नेहरूलाई त्यहीँ छ।
यहाँ हेर्नु फेरि किड सेक्सन
अनि किड्स सेक्सन नै रहेछ यो चाहिँ। अब हाम्रो अब अदिप बस्छ कि राजदाई बस्छ थाहा छैन, तर कोही न कोही चाहिँ हामी बस्नुपर्छ।
सब के फेरि खेलाउनु पऱ्यो खेलेर।
राम्रो के तर। अनि यो चाहिँ के हो?
यो चाहिँ अब नर्मल।
एनी नर्मल त्यो लभली होइन।
यो एउटा बेड यहाँनिर छ।
अनि त्यो लिभिङ रुम भइहाल्यो। यो हाम्रो अदिपको रुम, अदिप र प्रसन्नको रुम यो। डेभिड दाई नआउँदैछन् यता। यो डेभिड दाईको रुम, दुइटा राज दाईको रुम यो।
राज दाइ छ रुम छैन, राज दाइको त्यहाँ ऊ त्यहाँ बेड
अनि यता बद्री सुशान्त सन्दीपको रुम।
प्याक भइसक्यो दाइ।
यो म बद्री म एउटा सुत्छ, सुशान्त एउटा सुत्छ, भइहाल्यो।
एउटाको सिङ्गल बेड हो त्यो।
अब
ल जेसुकै गर्नु यहाँ नस्टाउने
घुर्ने मान्छे नआयो भन्ने छ म सरी दाइ यार।
राम्रो छ है रुम। हामीलाई चाहिँ लास्ट, हामीलाई चाहिँ राम्रो लाग्यो।
नो नो घुर्ने।
बाहिर स्पेस पनि लास्ट रहेछ के। अझै यहाँ त एक दुई दिन आएर ट्याक्क आनन्दले बस्ने टाइपको रहेछ।
छ, दुई तिनवटा बेड एक्स्ट्रा सोफा नि छ।
अनि कस्तो लाग्यो बद्री तिमीलाई?
ठिकै छ, not bad. Number 1.
ओ lovely है, लभली रिभ्यू है। ल thank you है।
The best house I have ever lived.
यो के अरे Badri?
The best house I have ever lived in.
Lovely lovely lovely.
Lovely
भाइ तिमीलाई कस्तो लाग्यो?
दामी छ दाजु।
बिचरोले गाडी ध्वस्त बनाइदिएछ अदिपले, बिचरो प्रसन्न भाइलाई सब गाडी गर्नलाई भ्याक्युम। त्यही हो है त। एकछिनमा के भोलि भेटौँला है त। ल।